ल यो श्रमदाताहरू होइन खाजा खाना खाँदैछ है। खाजा खाँदै पानी बाहिर पर्यो, पानीले यतिखेर यहाँ काम गर्न दिएको छैन है। दर्शकवृन्द, यो श्रमदान स्थलमै यतिखेर हाम्रो अधिवक्ता लिजा राईज्यू चाहिँ भेटिनु भएको छ। उहाँलाई आज म स्वागत गर्न चाहन्छु। अधिवक्ताज्यू, स्वागत छ।
धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ नि तपाईँ?
एकदमै आरामै छु। आज झन् यो श्रमदानमा आउँदै गर्दाखेरि आफूलाई असाध्यै खुसी र आरामको महसुस भइराखेको छ।
खास हजुर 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 हजुर, यो श्रमदान जो हामीले गरिरहेका छौँ होइन, यो श्रमदान लाई तपाईँ एउटा कानुन व्यवसायी होइन, कानुनलाई जान्ने मान्छे, श्रमदानलाई कानुनले के भन्दो रहेछ?
हजुर हजुर
जस्तै यो श्रमदान जे गरिरहेछौँ हामीले, जसरी हामीले खिचिरहेका छौँ, यो कुरा चाहिँ श्रमदानलाई चाहिँ कानुनले होइन कसरी हेर्छ?
कानुनी भाषा अनुसार संविधानमा नै हेर्ने भने होइन, हरेक नागरिकको होइन स्वतन्त्रता रहने होइन, कानुन बाहेकको होइन अन्य कुरामा चाहिँ नागरिकलाई कुनै पनि रूपमा चाहिँ बन्देज नगरिने, नागरिकले हरेक कुरामा स्वतन्त्र रूपले काम गर्न पाउने भनेर चाहिँ उल्लेख गरेको छ होइन।
हजुर हजुर। हजुर हजुर हजुर
त्यसैले यो चाहिँ मौलिक हकभित्रै पर्ने हो।
हजुर।
एउटा चाहिँ श्रमदान यो नागरिकले आफ्नो स्वतन्त्र रूपमा गर्न पाउने उसको अधिकार क्षेत्र हो।
हजुर हजुर हजुर।
त्यसैले यसमा हस्तक्षेप गर्न कानुनले पनि बन्देज गरेको छ होइन। यो कुनै पनि व्यक्तिले अर्थात् पार्टीले अर्थात् कुनै पनि अधिकार क्षेत्रमा बसेका व्यक्तिहरूले चाहिँ बन्देज गर्ने चाहिँ श्रमदानलाई होइन।
हजुर हजुर हजुर
यो चाहिँ श्रमदान चाहिँ नागरिकको आफ्नो क्षेत्र अधिकारभित्र पर्ने स्वतन्त्र रूपले गर्न पाउने भन्ने अधिकार उल्लेख गरिरहेको छ।
हजुर हजुर हजुर। पहिलो यो कतिवटा श्रमदानहरूमा चाहिँ श्रमदान गर्नलाई विभिन्न टोल समितिहरू अनि विभिन्न समितिहरूले चाहिँ रोक्ने खालका प्रवृत्तिहरू पनि देखियो क्या यो पछिल्लो समय हेर्दै जाँदा चाहिँ।
हजुर हजुर हजुर
खास त्यसलाई तपाईँले वा कानुनले के भन्छ? यो जस्तो रोक्नु हुन्थ्यो कि हुँदैन थियो कि त्यो समितिको क्षेत्राधिकारभित्र पर्ने कुरा चाहिँ के हो खास? यो अलिकति आम मानिसले, मैले त सामान्यतया बुझेको छु तर आम मानिसले नबुझेको हुनसक्छ, त्यो किन होला?
हजुर हजुर यो चाहिँ क्षेत्र अधिकार हुन्छ हजुर भन्नु भए जस्तै नै होइन।
हजुर हजुर
हरेक स्थानीय सरकारले चाहिँ तोकेको एउटा क्षेत्र अधिकार हुन्छ, त्योसँग समन्वयन गरेर चाहिँ त्यहाँनिर कार्य गर्नु भनेर भनेको छ नि त।
हजुर हजुर हजुर
यो चाहिँ कानुन अन्तर्गतै परेको हुन्छ होइन।
हजुर हजुर
तर पनि आम नेपाली नागरिकलाई त्यो के अरे अपराध बाहेकका कुराहरू होइन, जो नागरिकले चाहिँ अपराध गर्छ त्योभन्दा बाहेकका हकहित होइन, देशको हकहितको लागि, जनताको हकहितको लागि कार्य गर्दै गर्दा रोकटोक गरिनुहुन्न भन्ने चाहिँ आम नागरिकको विचार हो।
हजुर हजुर हजुर
तर पनि एउटा कानुनी प्रोसेसमा जाँदै गर्दाखेरि स्थानीय सरकारसँग स्थानीय अधिकार क्षेत्रभित्र समन्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कार्यान्वयन गरेको छ।
हजुर। हर्क साम्पाङजीलाई पछिल्लो समय खानेपानीको कारणले विवादमा ल्याइयो होइन, अनि उहाँको अहिलेसम्म पनि उहाँको नगरमा चाहिँ बजेट पास भएको रहन्छ होइन।
हजुर हजुर हजुर
अब के हुन्छ, कानुनले के भन्छ त्यस कुराहरूलाई, जस्तै बजेट पास नहुनु होइन, यो विभिन्न कुराहरूलाई कानुनले कसरी हेर्छ?
कानुनी भाषा अन्तर्गत त यति राम्रो छ नि नेपालमा होइन, कानुन उसले संविधान बनेको छ, विधान बनेको छ होइन।
हजुर हजुर हजुर।
त्यो शब्द शब्द केलाएर हेर्ने भने चाहिँ एकदमै नेपालको कानुन होइन एकदम बनाउनु चाहिँ अति सुन्दर के, तर त्यसलाई भत्काउने बिगार्ने चाहिँ हाम्रो अहिले राजनीतिक जो संस्कार चलिरहेको छ नि, राजनीतिक द्वन्द्वको कारणले गर्दाखेरि नै हाम्रो हर्क साम्पाङज्यू समक्ष यो बजेटहरू पुग्न नसकेको अवस्था मैले आफूले चाहिँ हेर्दै गर्दा एज अ कानुनको तर्फबाट, एज अ चाहिँ नि नागरिकको हैसियतबाट हेर्दै गर्दाखेरि होइन, म अहिले आम नागरिकको हैसियतले हेर्दै गर्दा के भन्छु भने राजनीतिक खेलहरू एक्लै अर्कालाई होइन काम गर्ने व्यक्तित्वलाई पनि काम गर्न नदिनु होइन, आफूले जुन चाहिँ नि संस्कार पछ्याएको छ, जुन परिपाटीलाई औँलाएको छ त्यसैमा मात्रै सबैजना हिँडिरहनुपर्छ भन्ने जुन अहिले ती वादहरूले जन्माएको एउटा संस्कार छ नि, त्यो चाहिँ म चाहिँ पछ्याउन चाहन्न।
हजुर हजुर। हजुर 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 हजुर। हजुर हजुर
र हामी आम सचेत नागरिकले के भन्न चाहन्छौँ भने होइन, कानुनलाई पनि पछ्याउँदै, कानुनभन्दा माथि त कोही पनि हुँदैन होइन, यो देशले चाहिँ नि बनाएको कानुनभन्दा माथि कोही पनि हुँदैन र कानुनभन्दा बाहिर गएर सरकार अर्थात् कुनै पनि राजनीतिक ती पार्टीहरू, दलहरू होइन, मान्यजीहरू, मन्त्रीजीहरू जो जो जे जे ठाउँमा बसिराख्नु भएको छ नि, उहाँहरूले आम नागरिकको अधिकारलाई वञ्चित गर्न, बन्देज गर्न पाउनुहुन्न।
हजुर हजुर। हजुर। Okay okay okay.
यो कानुनले रोक गरेको छ यो कुरालाई होइन।
हजुर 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 हजुर। काठमाडौँमा हामीले नेतृत्व गरिरहेको, हामीलाई नेतृत्व गरिराख्नुहुने तपाईँहरूको नेता जितेन बान्तवाजी कस्तो लाग्छ तपाईँलाई?
हजुर, एकदम अहिलेको युवा पुस्तामा होइन, जुन चाहिँ नि जोस जागरका साथ आफ्नो देशमा चाहिँ देशलाई विकास तर्फ लानुपर्छ, विकासको पाथ त्यो मार्गतिर डोर्याउनुपर्छ भन्ने एउटा सोच विचार भएको व्यक्ति होइन।
हजुर हजुर।
भोलिको पुस्ता, यो पुस्ताले चाहिँ नि यी हाम्रो हर्कपातलाई, त्यो हर्कवादलाई, त्यो विचारलाई, त्यो सिद्धान्तलाई पछ्याउनलाई होइन अलिकति समय लागे तापनि भोलिका दिनहरूले मुहार फेर्नेछ। भोलिका जेनेरेसनले, भोलिका युवा पुस्तालाई चाहिँ केही राम्रा गन्तव्यसम्म पुग्नलाई केही राम्रा मार्गहरू चाहिँ खुल्नेछ भन्ने विचार बोकेको एउटा युवा हो।
हजुर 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 हजुर। हजुर हजुर
हामीले उहाँलाई समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ।
हजुर। तपाईँ कानुन व्यवसायी होइन, तपाईँ अधिवक्ता हुनुहुन्छ, तर यो फोहोर उठाउँदै हुनुहुन्छ क्या, यो रहर के को हो तपाईँलाई?
हजुर हजुर, म एउटा त्यो पेसा हो, कानुन व्यवसायी हुनु अर्थात् डाक्टर हुनु, नर्स हुनु एउटा पेसा हो।
हजुर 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 हजुर।
तर त्योभन्दा पनि ठुलो त एउटा म नागरिक हो नि त, नेपालमा जन्मेको एउटा नेपाली नागरिक हो नि होइन। त्यसैले हरेक नेपाली नागरिकको चाहिँ कर्तव्य के हो त्यो त मैले बुझ्नु पर्यो होइन। नागरिक भएको हैसियतले होइन मेरो देशमा मैले गर्नुपर्ने कर्तव्यहरू के हो भन्ने कुरा मैले चाहिँ नि सोचेको कारणले गर्दा हेर्दाखेरि मानिसले चाहिँ सामान्य एउटा श्रमदान जस्तो देखिरहेछ, तर यहाँभित्र देशको माया लुकेको छ होइन। देशको माटोको लागि चाहिँ यो पसिना चुहेको भने नि देशमा चाहिँ विकास हुनुपर्छ, देश सिन्चित हुनुपर्छ, विकासको पसिनाले सिन्चित हुनुपर्छ होइन। त्यो सोच बोकेर हिँडेको भएको कारणले गर्दा आज म श्रमदानमा चाहिँ नि खडा भएको छु।
हजुर हजुर। यदि जितेन बान्तवा नभएर अरू कोही एबिसीले यदि यो टिमलाई नेतृत्व गरेको भए के यति सक्सेस हुन्थ्यो होला त? के लाग्छ तपाईँलाई?
म चाहिँ एउटा व्यक्ति विशेषतालाई हेर्नुहुन्न भन्छु होइन। हामी हर्क साम्पाङको व्यक्तित्वलाई, व्यक्तिलाई पछ्याएर आएको होइन नि त। हेरेर यो श्रमदान अभियानमा चाहिँ नि देशैभरि यो श्रमदान अभियान चलेको होइन नि त। हर्क साम्पाङको विचार होइन, उसको काम होइन, उसको सिद्धान्तलाई पछ्याएर हामी चारैतिरबाट चाहिँ भेला भएका छौँ नि त। त्यसैले हाम्रो जितेनजी ले नेतृत्व गरेको अवस्था होस् या अरू कोहीले पनि, पक्कै पनि हर्कवादको सिद्धान्त र विचारलाई पछ्याउने युवा पुस्ताहरू अर्थात् जो पनि नेपाली नागरिकहरू होइन भेला हुन्थ्यो, यसरी नै भेला हुनुहुन्थ्यो।
अहिले प्रसङ्ग निकालिहाल्नु भयो हाम्रो दाइले, पत्रकारज्यूले।
हजुर,
पार्टी, तपाईँ कुन पार्टीमा आस्थावान हुनुहुन्थ्यो?
म सुरुमै एउटा अलिकति दमित भएको होइन, पश्चिमको पल्लो छेउबाट जन्मेको एउटा पार्टी, नागरिक उन्मुक्ति पार्टी भनेर चाहिँ मैले पछ्याएको थिएँ, आस्थावान पनि थिएँ, एउटा पहिचानको मुद्दालाई बोकेको एउटा पार्टी भनेर होइन।
हजुर। हजुर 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 हजुर।
तर पछिल्लो समयमा आउँदै गर्दाखेरि अलिकति त्यस्तै भयो होइन, खिचातानी, यो देशको राजनीतिक संस्कारै यस्तै हो कि होइन।
हजुर
देशको लागि, यो जनताको लागि, यो जनताले मलाई चाहिँ नि किन त्यहाँ भोट दिएर निर्वाचित बनाएर त्यो ठाउँसम्म पुर्यायो भन्ने कुरा कुनै पनि नेता र नेतृत्वहरूले चाहिँ नि त्यसलाई देखेन होइन।
हजुर।
तर सिर्फ त्यहाँ पुगिसकेपछि, त्यो ठाउँसम्म पुगिसकेपछि के सोच्दा रहेछ होइन, म आफू बन्नुपर्छ होइन, मलाई बनाउनुपर्छ र मेरो आफ्नालाई मात्र बनाउनुपर्छ भन्ने त्यो सोच बोकेको छ क्या।
हजुर
त्यो संस्कारलाई म पछ्याउन चाहन्न, किनभने म एउटा सचेत नेपाली नागरिक हुँ होइन।
हजुर हजुर हजुर।
यो देशले, यो जनताले चाहेको के विचारहरू छ, के आशा लिएर चाहिँ नि एउटा जनता के अरे नेतृत्वलाई चाहिँ चुनिराख्नु भएको छ, त्यसलाई पछ्याउनुपर्छ भन्ने सोचेर म अहिले चाहिँ एउटा स्वतन्त्र व्यक्ति, जनताले असाध्यै माया गरेको एउटा हर्कवादलाई होइन, हर्कवादलाई पछ्याइरहेको छु होइन।
हजुर हजुर हजुर।
यो देशमा चाहिँ विदेशीवादहरूलाई पछ्याइराखेको छ नि त। ती विदेशीवादले कतिको नेतृत्व गर्दै गर्दा होइन यो देशमा के भयो, कतिसम्म विकास भयो, कतिसम्म जनताहरू सन्तुष्टि छन्, यी कुरा त हामीले जनताहरूले मूल्याङ्कन गरिरहेको अवस्था छ नि त होइन।
हजुर हजुर हजुर।
त्यसैले अब चाहिँ हामी नयाँ जेनेरेसनका, अब नयाँ पुस्ताले के खोजिरहेका छौँ, अब नयाँ विचार होइन, नयाँ
तपाईँलाई पार्टीले कारवाही गरे त होइन नि श्रमदानमा आएर?
होइन, छैन, एकदमै कारवाही गरिरहेको छैन।
ए ए हो।
कारवाही गरे पनि हामी निश्चिन्त, हामी राम्रो व्यक्तित्वलाई पछ्याउने व्यक्ति हौँ होइन।
हजुर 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 हजुर। रेशम चौधरी त नि तपाईँको हत्या आरोपमा त उनी जेल बसेका मान्छे, कसरी राम्रो लाग्यो तपाईँलाई उहाँ?
हाम्रो चाहिँ नि होइन, कतिपय कुराहरू चाहिँ हैन राजनीतिक पृष्ठभूमिबाट निहाल्दै गर्दाखेरि हैन उहाँले चाहिँ एउटा जाति, त्यो आफ्नो जाति थारू जाति चौधरी जाति दमित भयो हैन, यो देशले यो राज्यले जहिले पनि दमन मात्रै गरिरह्यो, त्यसैले त्यसको प्रतिनिधित्व गरेर हामीले अब थारूले पनि केही गर्नुपर्छ भनेर चाहिँ नि नेतृत्व गरेर उहाँ आउनुभएको होइन।
हजुर हजुर। हजुर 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 हजुर
फौजदारी मुद्दा त लागेको, तर पनि एउटा जाति एउटा धर्म संस्कार उहाँको परिपाटीलाई चाहिँ सम्हालेर बोकेर अगाडि बढ्नुपर्छ भन्ने सोचले आउनुभएको हो नि त। त्यसैले उहाँको समुदाय त्यहाँका वर्गहरूले उहाँलाई रुचाउनुहुन्छ, मन पराउनुहुन्छ होइन।
हजुर।
एउटा राजनीतिक तर्फबाट हेर्दै गर्ने हो त यहाँ कसैलाई पनि मुद्दा नलागेको कोही पनि छैन। यो चोखो नेताहरू जुन अहिले पनि सत्तामा बसिरहनु भएको छ सरकार होइन, कोही पनि यो चोखो पवित्र चाहिँ हुनुहुन्न होइन।
ओके ओके। हजुर। ओके, हस्, धन्यवाद छ है दिदी, श्रमदान गरौँ है त।
त्यही हो। एकदमै श्रमदान हाम्रो नेपालको नेपालीवाद अर्ग्यानिकवादलाई पछ्याउने हो।
ओके, हस् हस्। हजुर
हर्क साम्पाङ भनेको विदेशीवादलाई पछ्याएको व्यक्ति होइन। यो माटोसँग, यो प्रकृतिसँग, यो देशको जनताको आवश्यकता, मनस्थिति होइन, आशा बोकेर हिँडेको एउटा नेता होइन।
हजुर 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 हजुर
म नेता भन्छु उहाँलाई, किनभने यो देशमा अब अर्ग्यानिकवाद नेपालीवाद जन्माउने भनेको हर्कवाद मात्रै हो।
हजुर।
त्यसैले मैले उहाँलाई समर्थन गरिरहेको।
हुन्छ अधिवक्ताज्यू, अब तपाईँको समयको लागि धन्यवाद छ। हामी सँगै श्रमदान गरौँ है त।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हस् हस्। Welcome brother, नमस्ते।
Thank you.
हजुरको शुभ नाम भनिदिनु न।
सेवा लक्की थुलुङ राई हो मेरो।
ए हजुर, कहाँबाट पाल्नुभयो सर तपाईँ आज?
आजको मेरो ठ्याक्कै यहाँसम्मको यात्रा चाहिँ बालुवाटार।
हजुर, ए बालुवाटारबाट है।
हजुर सर,
तपाईँ यो श्रमदानमा तपाईँ आउनु भएको छ होइन, यो श्रमदान किन गरिँदैछ जस्तो लाग्छ तपाईँलाई?
हजुर सर।
के श्रमदानद्वारा हुने फरक, समाजलाई पर्ने फाइदा चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यसमा देश, समाज, हरेक नगर र आफ्नो एउटा उको लागि पनि एकदमै राम्रो, इम्पोर्टेन्ट, महत्त्वपूर्ण लाग्यो ल र लागि पनि रहेको छ।
हजुर हजुर हजुर
धेरै छ यसको विशेषताहरू।
हजुर।
एक त हामी यो जिम सिम जान पनि नपर्ने एक कारण हो।
एउटा
त्यसपछि आफ्नो स्वास्थ्यको लागि र देशको लागि त अब हामीले भन्ने शब्दै छैन है, हामीले के बोल्नु र।
हजुर हजुर
हाम्रो अग्रजहरू हुनुहुन्छ, सबै उहाँहरूले बताइदिइहाल्नुहुन्छ।
हजुर।
त्यसमा चाहिँ हामीले
हर्क साम्पाङजीलाई चिन्नुहुन्छ नि तपाईँले?
हर्क साम्पाङलाई एकदमै नमन।
हजुर, कस्तो लाग्छ उहाँ तपाईँलाई?
हजुर, उहाँको जतिसुकै प्रशंसा गरेर पनि, तुलना गरेर पनि कमै छ।
हजुर हजुर हजुर
म निन्द्रामा पनि प्रशंसा गरिरहेको हुन्छु, सम्झिरहेको हुन्छु।
हजुर हजुर
हरेक यात्रामा, हरेक काममा उहाँकै भिडियो, उहाँकै काम, हरेक कार्यहरू हेरिरहेको हुन्छु होइन।
हजुर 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 हजुर
त्यसैले मलाई प्रभावित बनायो कि
हजुर हजुर
आफूले आफूलाई एकदमै गर्व फिल गर्छु। जब धरान उपमहानगरपालिकाबाट मेयरको रूपमा आउनुभयो हाम्रो हर्क साम्पाङ सर उहाँ।
हजुर। र तपाईँ काठमाडौँवासी होइन, तपाईँ श्रमदान पनि काठमाडौँमै गरिरहनु भएको छ होइन, यहाँ चाहिँ कसरी थाहा पाउनुभयो यहाँ श्रमदान भइरहेछ भनेर?
हजुर सर, हजुर सर। यो विषय र यो क्षेत्रमा चाहिँ म सुरुवातदेखि नै एकदमै पछ्याइरहेको, 24 घन्टा म यसैको निम्ति मात्रै कुदिरहेको हुन्छु।
हजुर। हजुर हजुर।
तर म यहाँ त्यसको मतलब यहाँ आइरहन्छु भन्नु खोजेको होइन। म हरेक न्युजहरू हेर्दा पनि यही हाम्रो जुन यो लेखिएको छ नि, एकदमै अमूल्य शब्द, यो नखोजेर नकिनेर पाउने यो शब्द हो। त्यही कारणले म अस्ति धेरै अगाडिदेखि आउनु खोजिरहेको थिएँ यहाँ। मलाई अलिकति समय र एउटा उसले एउटा भनौँ न
हजुर हजुर।
नमिलेको कारणले चाहिँ जुरेन।
तपाईँ जस्तै अन्य युवाहरूलाई चाहिँ कसरी सम्झाउन चाहनुहुन्छ श्रमदानको बारेमा तपाईँले?
अन्य युवाहरू, युवतीहरू हरेक देशमा हुनुहुने सबैजनालाई मेरो तर्फबाट त आइदिनुहोस्, जोडिदिनुहोस् होइन। तपाईँहरूको समुदायमा पनि यो विषयलाई अगाडि बढाउँदै लैजानुहोस्, यो श्रमदानलाई।
हस्, धन्यवाद सर, धन्यवाद धन्यवाद।
हजुर।
नमस्ते, कहाँबाट पाल्नु हजुर?
नमस्ते हजुर, म भक्तपुरबाट रश्मिता बखुन्से।
ए हजुरको शुभ नाम? ए हजुर, कसरी थाहा पाउनुभयो यहाँ श्रमदान भइरहेछ भनेर हजुरलाई?
ए, जितेन बान्टवा सर हाम्रो भक्तपुरको नजिकै हुनुहुन्छ, अनि उहाँको पोस्टबाट चाहिँ मैले थाहा भयो।
हजुर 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 ए हजुर हजुर। जितेन बान्तवाजी कस्तो लाग्छ तपाईँलाई? उहाँले यो गरिरहनु भएको छ, यत्र मान्छेलाई चाहिँ उहाँले नेतृत्व गरिरहनु भएको छ होइन?
उहाँले अब देशकै लागि गरिरहनु भएको छ, राम्रै लाग्छ मलाई।
हजुर हजुर। हर्क साम्पाङजी चिन्नुहुन्छ नि तपाईँले?
ओ, हर्क साम्पाङजीको भिजन नै हो नि त यो श्रमदान त।
हजुर हजुर। कतिचोटि के भन्छन् भने नि, यो चाहिँ देखावटी एउटा बनावटी काम गरेको, हल्ला गरेको भन्छन् क्या मान्छेहरूले।
हजुर,
खास कुरो के हो, तपाईँलाई के लाग्छ?
होइन, कहाँ देखावटी हुनु, कहाँ हल्ला गरेको।
हजुर
हर्क साम्पाङजी त्यहाँ दिन रात नभनी, बाढी आए पनि हावाहुरी आए पनि घाम पानी नभनी कुदिरहनु भएको छ।
हजुर हजुर हजुर।
आफ्नो घर बनाउन त कुद्नु भयो होइन होला सायद उहाँ, देशकै लागि, देशकै निम्ति।
त्यही त, तैपनि किन विरोध गरेको होला नि, के लाग्छ तपाईँलाई?
अब के लाग्छ भएर विरोधीहरूले विरोध गरेकै हुन्छ।
हजुर। जस्तै काठमाडौँमा पनि बालेन्द्र शाह हुनुहुन्छ होइन, भक्तपुरमा तपाईँको नगरमा मेयर को हुनुहुन्छ त्यो त मलाई थाहा छैन, तर चर्चामा रहेको चाहिँ बालेन शाह, कस्तो लाग्छ तपाईँलाई?
बालेन शाहको पनि उहाँ पनि राम्रै लाग्छ मलाई होइन।
हजुर
उहाँले पनि अब योजनाहरू बनाउँदै हुनुहुन्छ होला सायद।
हजुर।
अब हर्क साम्पाङ र बालेनलाई डाँट्न त मिल्दैन, उहाँको छुट्टै छ, उहाँको छुट्टै छ। अब उहाँ पनि पछि निस्किने।
Which better, Balen or Harka Sampang?
यो त गाह्रो क्वेसन भयो र दुवैजना ठिक लाग्थ्यो मलाई।
ए हजुर हजुर।
अब चुज गर्नु पर्दा चाहिँ म हर्क साम्पाङ नै चुज गर्छु।
Okay, thank you thank you thank you है त। आदरणीय दर्शकवृन्द, श्रमदानकै क्रममा यतिखेर हाम्रो श्रमदाता एकजना दाजु भेटिनु। दाजु नमस्ते।
नमस्कार,
यो चाहिँ खासकुरा.com भन्ने युट्युब च्यानलमा तपाईँको भिडियो आउँछ। कहाँबाट पाल्नुभयो दाइ?
म चाहिँ ललितपुर चापागाउँबाट।
ए हजुरको शुभ नाम?
मेरो दिलीप लामा।
दिलीप लामा। ए हजुर। यो श्रमदान जो तपाईँ र हामीले गर्दैछौँ होइन, यो श्रमदानको प्रभाव कस्तो परिरहेको जस्तो लाग्छ तपाईँलाई? के लागिरहेछ, किन तपाईँ आउनु भएको छ खास यो श्रमदानमा?
यो श्रमदान खासै चाहिँ एउटा नेपालले निकास नलिएको अथवा कुनै पनि पार्टीहरूले जनताको इच्छा र आकाङ्क्षाहरू नबुझेको जस्तो होइन।
हजुर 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 हजुर
जनताले धेरै चाहनाहरू राखेको थियो होइन। योभन्दा विगत अगाडिको हरेक पार्टीहरूमा चाहिँ धेरै आस्था राखेको देखिन्छ जनताले, त्योभित्रमा म पनि पर्छु होइन।
हजुर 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 हजुर।
आज चाहिँ
दाइ, हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
मलाई हर्क साम्पाङ एउटा उहाँले जतिखेर चुनावी अभियानदेखि चुनावी माहौलदेखि लिएर उहाँले एक्लै लडेर होइन जनताहरूको मन जित्नुमा उहाँको पक्कै पनि यो देशमा खाँचो छ।
हजुर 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 हजुर
किनभने धरानको जनता अरू ठाउँको अथवा कुनै सिटीको भन्दा अलि बाठो समुदायभित्रमा पर्छ।
हजुर
किन भन्दा युके लन्डन जस्तो लाउरेको बस्ती भएको के अरे ठाउँ होइन, नगरपालिका, त्यसमा पनि त्यो खालको जनजीवनले रुचाउनु भनेको पक्कै पनि उहाँको चाहिँ धेरै राम्रो त्याग तपस्या। योभन्दा अगाडिको त्यो जब उहाँले त्यो नगरपालिकामा जित हासिल गर्नुभन्दा अगाडिकै चाहिँ उहाँको चाहिँ आन्दोलन होइन, उहाँको चाहिँ उहाँले जनतालाई दिएको म्यासेज, उहाँ त्यसले गर्दा नै उहाँ त्यहाँ उदय भएको हो। र उहाँको चाहिँ यो श्रमदानको चाहिँ एकदम सपोर्ट चाहिँ म पहिलेदेखि नै गर्थेँ, उहाँ जितेदेखि नै गर्थेँ, त्यही भएर पनि म श्रमदानमा छु।
हस् दाइ, हस् दाइ, धन्यवाद है त।